दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गीता राणा। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। साउनको सुरुवातसँगै शिवालयहरूमा भक्तजनहरूको घुइँचो, धार्मिक पर्यटन विकासको आशा। पोखरा महानगरको फोहोर व्यवस्थापन चुनौती अझै उस्तै, नयाँ ठाउँ खोज्दै महानगर। पोखरामा सार्वजनिक शौचालय सञ्चालनका लागि व्यक्ति तथा संस्थालाई महानगरको आग्रह, महानगरवासीबाट सहयोग हुने विश्वास। पोखरा 33 मा अनधिकृत रूपमा कब्जा गरी बनाइएका 26 छाप्रा हटाइयो, अन्यत्र पनि क्रमश हटाइने। ग्रासरुट फुटबल एकाडेमी सञ्चालन गर्दै बगर भाइ खलक, एकाडेमी फुटबल विकासको बलियो आधार बन्ने मन्त्री गुरुङको भनाई। गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद दुखद सबै खाली न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। साउन महिना लागेसँगै पोखरा वरपरका शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो देखिन थालेको छ। यो महिनालाई भगवान शिवको महिना पनि भन्ने गरिन्छ। पोखराको लेकसाइड स्थित केदारेश्वर महादेव मन्दिरमा श्रावणका हरेक सोमबार बोलबम जलयात्रा सहितको विशेष कार्यक्रम आयोजना गरिँदै आएको छ। एक रिपोर्ट।
साउनको पहिलो सोमबार लेकसाइडको गोमागाने पार्कमा रहेको केदारेश्वर महादेव मन्दिरमा दिनभर भक्तजनहरूको ठूलो घुइँचो देखियो। राता हरिया वस्त्र धारण गरेका उनीहरूको एउटा हातमा जल, अर्को हातमा बेलपत्र थियो। भक्तजनहरू घन्टौं लाइन बसेर जलार्पण गर्दै थिए। बिहानदेखि पोखराका विभिन्न क्षेत्रबाट पूजा गर्न मन्दिर परिसरमा पुगेका वृद्ध वृद्धादेखि महिलाहरूसम्मको घुइँचो लागेको हो। भक्तजनहरू जल उठाउनका लागि बिहानै सिम्पानी स्थित गाईघाट पुगेका थिए। यसपटकको साउनमा 5वटा सोमबार परेकाले महत्त्वपूर्ण रहेको बोलबम कार्यक्रमका सहसंयोजक पार्वता पौडेलले जानकारी दिइन्।
स्वतः स्फूर्त रूपमा भक्तहरू जुट्नु भएको छ। कोही पानी खुलाउनका लागि बाटा बाटामा बसेर सेवा गर्नका लागि जुट्नु भएको छ। कतिपय यही मन्दिरकै प्राङ्गणभित्र प्रसाद व्यवस्थापन गरेर होइन खिर हलुवा अथवा चाहिँ चना होइन विभिन्न खालका कुराहरू प्रसाद टकार्नु लिएर बस्नुभएको छ भने कतिपय ठाउँमा सर्बतको पनि व्यवस्था गर्नुभएको छ। भजन कीर्तन गर्नेहरू पनि स्वतःस्फूर्त रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यसले गर्दा यो भक्तहरूसँगको एउटा आकर्षणको पर्वको रूपमा पनि श्रावण महिनालाई हामीले लिने गरेका छौँ र अहिले यो वास्तविक रूपमा अलिकति प्रख्यात पनि भएको छ र जनप्रति जनआकर्षण पनि बढेको हामीले अनुभूति गरिरहेका छौँ। धन्यवाद।
प्रत्येक दिन नसके पनि साउन महिनाको सोमबार भगवान शिवलाई जल चढाउने तथा प्रसन्न गर्ने, शिवको उपासना गर्नाले मनले चिताएको पूरा हुने जनविश्वास रहेको मन्दिर परिसरमै भेटिएकी भगवती पन्तले बताइन्।
भगवानलाई फुल चढाएको त्यो एउटा भावनाले पूजा गरिन्छ, त्यसलाई मानसिक रूपमा पूजा भनिन्छ। यो चाहिँ साक्षात पूजा गर्न मन्दिरमा आउँछौँ हामी, तछाड मछाड नगरिकन भगवानको भक्त भएर आनन्दले भगवानमा हामीले जल अर्पण गरौँ, पुष्प अर्पण गरौँ, जे छ आफूसित त्यही अर्पण गरौँ। र यहाँ जति आएका छौँ कसैसित झैझगडा नगरी। व्रत भनेको यस्तो हो कि यो व्रत बस्दाको दिन कसैलाई पनि एक त सके कहिल्यै पनि अमिथ्या बोल्नुहुन्न। यो व्रत बसेको दिन कसैलाई अमिथ्या नबोल्ने, नराम्रो नबोल्ने, गाली नगर्ने, आनन्द मानेर बस्नुपर्छ। भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ हरेक कुरामा, हरेक ठाउँमा उहाँलै दिएर हामीलाई सबै थोक भएको भन्ने मैले मान्दछु।
बोलबम धामको रूपमा परिचित केदारेश्वर मन्दिरमा बोलबमले साउन महिनामा पोखरा र यस क्षेत्रको वातावरण बोलबम ध्वनि, भजन कीर्तन र गेरु वस्त्रले गुन्जयमान हुने गरेको छ। भगवान शिवको महिना साउनमा भक्तजनहरूले शिवको आराधना गर्नुका साथै साउन महिनामा व्रत बसेर हरियो रङको चुरा, कपडा र मेहेन्दी लगाएर शिव खुसी हुने, मनोकांक्षा पूरा हुने लगायतका जनविश्वास रहिआएको छ।
पोखरेलीले पोखराकै मुहार फेर्ने गौरवको योजनाका रूपमा लिएका पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मिति नजिकिएको छ। विमानस्थल सञ्चालनसँगै यहाँ पर्यटकको आगमन हुने र यसले पोखराको आर्थिक विकासमा ठूलो मद्दत पुग्ने पोखरेलीहरूले अपेक्षा लिएका छन्। तर त्यसअघि महानगरले धेरै किसिमका तयारी सम्पन्न गर्नुपर्नेछ। त्यो मध्ये विमानस्थल नजिकैको ल्यान्डफिल साइट बन्द गर्नुपर्ने एक कार्य हो। महानगरले यो ल्यान्डफिल साइटका रूपमा वडा नम्बर 33 को टिमुरा पाटालाई हेरेको छ। तर स्थानीयहरूले आफ्नो ठाउँमा फोहोर फाल्न नदिने भन्दै विरोध गरेका छन्। एक रिपोर्ट सहकर्मी गायत्री कुँवरबाट।
पोखरा महानगरपालिकाले भरत पोखरीलाई बञ्चरे डाँडो बनाउन लागेको आरोप लगाउँदै वडा नम्बर 33 का बासिन्दाले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई ज्ञापन पत्र बुझाएका छन्। पोखरा 33 टिमुरपाटामा जग्गा प्राप्ति प्रक्रिया पूरा गरी सेनिटरी ल्यान्डफिल साइट निर्माण गरिने प्रस्तावसहित बजेट विनियोजन भएकोमा स्थानीयहरूले त्यसको विरोध गरेका हुन्।
यो कुरा भनेको त फोहोर मैलालाई कुरालाई त कसरी सघाउन सकिन्छ र अलिक राम्रो राम्रो कुरामा हो मेयर साहबलाई हामीले सघाउने। हावा स्वच्छ हावापानी भएको ठाउँमा, राम्रो हावापानी भएको ठाउँमा लगेर फेरि फोहोर मैला फाल्यो भने त झन् प्रदूषण भइहाल्छ नि।
पहिले नै पर्यटकीय नगरी घोषणा भइसकेको, पर्यटकीय स्थान घोषणा भइसकेको ठाउँ, अब विभिन्न पर्यटकीय सम्भावना बोकेको ठाउँ भएको हुँदाखेरि त्यहाँबाट कास्की, तनहुँ, स्याङ्जाको विभिन्न उब्जनी उक्त भूमिलाई त्यसले चाहिँ त्यहाँ प्रदूषित गराउने, त्यहाँको जनजीवन बस्तीबाट थोरै नै अब 2-3 किलोमिटरको नजिक भएको कारणले गर्दाखेरि हामीलाई त्यो स्वीकार्य नहुने र त्यहाँको बासिन्दाहरू जुन बासिन्दाहरू हुनुहुन्छ उहाँ चाहिँ त्यहाँ नै नितान्त काम गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँहरूलाई नै प्रत्यक्ष त्यसले चाहिँ असर गर्ने हुँदाखेरि हामीले चाहिँ ल्यान्डफिल साइट त्यहाँ दिँदैनौँ।
स्थानीयहरू विरोधमा उत्रिएपछि पोखरामा सञ्चालनको तयारीमा रहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि मुख्य बाधक मानिएको ल्यान्डफिल साइट सार्ने विषय झनै जटिल बन्दै गएको छ। नेकपा एमाले वडा 33 का अध्यक्ष दीपक राज लामिछाने महानगरले प्रस्ताव गरेको उक्त क्षेत्र भौगोलिक दृष्टिकोणबाट पनि उपयुक्त नभएको बताउनुहुन्छ।
हामीले त्यहाँ न्यूनतम सरसल्लाह, छलफल र त्योबाट जुन प्रभावित हुने क्षेत्र हुन्छ त्यो कुनै पनि आकार प्रकारमा त्यसमा छलफल नभएको हुनाले र त्यहाँ त्यो जुन प्रस्ताव गरिएको ठाउँ छ त्यो भौगोलिक हिसाबले पनि ल्यान्डफिलको निम्ति उपयुक्त नभएको र त्यहाँ पानीका स्रोतहरू भएको र जग्गा पनि पर्याप्त नभएको, वातावरणीय हिसाबले पनि प्रतिकूल असर पर्ने देखिएको हुनाले त्यो ठाउँ अनुपयुक्त भएको हुनाले पनि हामीले त्यो 33 नम्बर वडामा र उपयुक्त ठाउँ जुन हामीले चाहिँ हिजोदेखि पर्यटकीय गन्तव्यका निम्ति पूर्वाधारहरू तयार गर्ने त्यो खालका सोचहरू अगाडि बढिरहेका अवस्थामा र एउटा पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना भएको वडा भएको हुनाले पनि ल्यान्डफिल साइटबाट चाहिँ त्यो खालको सम्भावना भोलि गएर बन्देज लाग्ने भएको हुनाले हामीले 33 नम्बर वडामा ल्यान्डफिल बनाउन हुँदैन।
महानगरले वडा नम्बर 33 लाई बञ्चरे डाँडा बनाउन लागेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष प्रमोद आचार्यको आरोप छ।
विशेष गरेर अहिले के छ भन्दा मान्छेहरूको मनमा दुईटा प्रश्न उब्जिएको छ। एउटा के हो भन्दा हाम्रोमा ल्याइसकेपछि अब त्यही अव्यवस्थितै हो, बञ्चरे डाँडै हो, अब यसलाई बनाउन खोजेको त्यही हो भन्ने छ। र अर्को के छ भनेर भन्दाखेरि अब एकदम अत्याधुनिक र जिरो फोहोर सहितको बनाउने हो भनेर जुन कुरा आइरहेको छ, यदि जिरो फोहोर सहितको बनाउने हो भनेदेखि पोखरा 33 लानुपर्ने किन?
यता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य भने वातावरणीय प्रभाव मूल्याङ्कन नभइसकेको अवस्थामा पोखरा 33 को प्रस्तावित क्षेत्रको अध्ययन बाँकी नै रहेको बताउनुहुन्छ।
त्यो ठाउँका लागि चाहिँ वातावरणीय अध्ययन मूल्याङ्कन भएको रहन्छ। त्यसो भएको हुनाले यदि वातावरणीय अध्ययन मूल्याङ्कन गर्दा त्यो ठाउँ उपयुक्त छैन भन्ने भयो भने त स्वाभाविक हिसाबले त्यो ठाउँमा बन्दैन, त्यो बाहेक पनि अरू ठाउँहरू खोज्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले 33 लगायत सबै ठाउँलाई हामी ओपन गर्छौँ भनेका छौँ। र अर्को एउटा के चाहिँ भ्रममा पर्नु हुँदैन भने योभन्दा अगाडिको हाम्रो ल्यान्डफिल साइट 25 वर्ष अगाडि बनाएको ल्यान्डफिल साइट हो, त्यो जस्ताको तस्तै बजारबाट फोहोर उठाएर लगेर त्यहाँ डम्पिङ गर्ने हो, एक प्रकारको डम्पिङ साइट हो। अहिले हामीले बनाउन खोजेको चाहिँ ल्यान्डफिल साइट यो फोहोरलाई प्रशोधन गरेर ग्यास उत्पादन गरेर त्यसको फर्टिलाइजर अथवा मल उत्पादन गरेर बाँकी रहेको असाध्यै 5-7% मात्रै वेस्ट त्यहाँनिर जान्छ, फोहोर जान्छ। त्यो फोहोर जाँदाखेरि पनि गनाउने फोहोर जान्छ, ढुङ्गा लगे जस्तो जान्छ। त्यसको पनि ठुला ठुला खाडलहरू पुर्न पर्ने ठाउँमा त्यो पनि प्रयोग हुन्छ। त्यो किन त्यसमा सिसाको टुक्राहरू पनि हुने भएको हुनाले चाहिँ त्यो अलिकति त्यसलाई अरू मान्छेहरूले धेरै सर्फेसमा टेक्न नमिल्ने खालको ठाउँहरूमा चाहिँ लगेर विसर्जन गर्नुपर्ने हुन्छ।
पोखरा 14 को बान्छे बुढुवामा अहिले पोखरा सहरको फोहोर व्यवस्थापन भइरहेको छ।
पोखरा महानगरपालिकाले विगत 17 वर्षदेखि त्यहाँ फोहोर व्यवस्थापन गरिरहेको छ। यो ल्यान्डफिल साइटको अवधि पनि सकिएको तथा क्षेत्रीय विमानस्थल सञ्चालन अगावै महानगरलाई ल्यान्डफिल साइटको व्यवस्था गरिसक्नुपर्ने बाध्यता छ। तर यसअघि पनि विभिन्न स्थानहरूमा ल्यान्डफिल साइट सार्न गरिएका प्रयासहरू स्थानीयकै विरोधका कारण सम्भव भएका थिएनन्। तर यसपटक भने महानगरले कसरी यो समस्याको समाधान गर्ला, पोखरेलीहरूले गम्भीरताका साथ हेरेका छन्। Gayatri Kunwar, news Nepal television, Pokhara.
यो त थियो पोखरा महानगरको फोहोर व्यवस्थापन सम्बन्धी सहकर्मी गायत्री कुँवरको रिपोर्ट। अब लागौं गतिविधितर्फ।
पोखरा महानगरपालिकाले पनि काठमाडौँ महानगरमा जस्तै होटल, रेस्टुरेन्ट तथा विभिन्न सङ्घ संस्थाहरूलाई शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने गरी खुला गर्न आह्वान गरेको छ। मुख्य सहरी क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा र शौचालय निर्माणका लागि जग्गा पनि नहुँदा सर्वसाधारणहरूलाई असहजता भएको छ। त्यसैले मुख्य सहर र सडकमा रहेका व्यक्ति, बैंक, वित्तीय सङ्घ संस्था, होटल, रेस्टुरेन्ट लगायत संस्थाका व्यावसायिक, गैर व्यावसायिक र पेसागत संस्था तथा कम्पनीका शौचालय महानगरले सर्वसाधारणहरूका लागि खुल्ला गर्ने तयारी गरेको हो। त्यसका लागि आवश्यक सफाई र स्यानिटरी सामग्रीमा महानगरले सहयोग गर्ने, विशेष लोगो र पहिचानयुक्त सङ्केत राख्ने भएको छ। यसअघि महानगरको कार्यपालिका बैठकबाटै उक्त निर्णय भएको थियो। इच्छुक संस्थाले साउन मसान्तभित्र आफ्नो विवरण पेश गर्नुपर्नेछ। सहयोग गर्ने संस्था वा कम्पनीको विवरण वेबसाइटमा राख्ने, महानगरबाट उपलब्ध सेवा सुविधामा प्राथमिकता दिइने मेयर धनराज आचार्यले बताएका छन्। यो सँगै चालु आर्थिक वर्षदेखि महानगरले सार्वजनिक शौचालय निर्माणमा विशेष चासो दिएको छ। पोखरा महानगरपालिकाले वडा नम्बर 33 मा अनधिकृत रूपमा निर्माण गरिएका छाप्रा भत्काएको छ। महानगरका कानुन महाशाखा प्रमुख नारायण प्रसाद शर्माले विभिन्न जिल्लाबाट आएका मानिसहरूले अवैध रूपमा निर्माण गरेर बसेका छाप्रा सोमबार हटाइएको जानकारी दिए। मेयर धनराज आचार्यको निर्देशन र वडा अध्यक्ष रामचन्द्र अधिकारीको उपस्थितिमा ती छात्राहरू भत्काइएको उनले बताएका छन्। उनका अनुसार वडा नम्बर 33 को 2 पिप्लेमा निर्माण गरिएका 23वटा छाप्रा र वडा नम्बर 33 कै पशुपति घाटमा निर्माण गरिएका 3वटा छाप्रा गरी 26वटा छाप्रा भत्काइएको हो। पोखरा महानगरको सार्वजनिक जग्गा संरक्षण अभियानको सुरुवात स्वरूप ती छात्रा भत्काइएको शर्माले बताएका छन्। अन्यत्र पनि यस्ता अनाधिकृत रूपमा निर्माण गरिएका संरचना क्रमशः भत्काउँदै लगिने उनले बताए। सार्वजनिक जमिन कब्जा गरी विभिन्न स्थानमा आफूखुसी संरचना निर्माण गरिएको कतै पाइए महानगरमा जानकारी गराउन समेत शर्माले महानगरवासीलाई आग्रह गरेका छन्। दोस्रो पशुपतिनाथको नामले परिचित म्याग्दीको गलेश्वरमा साउनको पहिलो सोमबार मन्दिरमा भक्तजनहरूले चढाएको भेटी गणनापछि सार्वजनिक गरिएको छ। गलेश्वर शिवालय क्षेत्र विकास कोषका पदाधिकारीहरूले सङ्कलित भेटी रकम सार्वजनिक गरेका हुन्। सङ्कलित भेटी रकम 3,33,556 रहेको जानकारी दिइएको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिकामा रहेका विद्यालयलाई बसको चाबी हस्तान्तरण गरिएको छ। नगर प्रमुख भीमलाल अधिकारीले एक समारोहका बीच नगरभित्र रहेका 5वटा माध्यमिक विद्यालयलाई विद्यार्थी बोक्न एक एकवटा बसका चाबी हस्तान्तरण गरेका हुन्। 60औं इन्जिनियर दिवसका अवसरमा तनहुँको शुक्ला गण्डकी नगरपालिकाको पूर्वाधार शाखाले मङ्गलबार वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। नगर प्रमुख कृष्णराज पण्डित तथा उपप्रमुख खुमबहादुर विकले एक समारोहका बीच वृक्षारोपण गर्दै कार्यक्रमको शुभारम्भ गरेका थिए। म्याग्दीको बेनी नगरपालिका 6 चुत्रेनीमा वर्षा नभएपछि खेतको धाजा फाटेको छ। खेतमा यसरी धाजा फाटेपछि रोपिएका धानका बिउ मर्न लागेका छन्। पानीको अभावमा म्याग्दीमा अझै 40% खेतमा रोपाइँ हुन सकेको छैन भने रोपेको धान पनि मर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 4 लेनमा विस्तार भइरहेको बुटवल नारायणगढ सडक खण्ड निकै दुरावस्थामा पुगेको छ। सडक विस्तारको काम सुरु भएको लामो समय बित्दा समेत समयमै निर्माण कार्य सम्पन्न नहुँदा यात्रु, चालक तथा स्थानीयहरूले सास्ती भोग्नु परेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 बिर्गा पुछरमा सयपत्री कर्मा 555 जातका फूलको बिरुवा रोपण गरिएको छ। गाउँपालिकाले फूल खेतीमा 50% अनुदान दिने भएपछि त्यहाँका कृषकहरूले यस वर्ष 35 रोपनी जग्गा भाडामा लिएर 50,000 बिरुवा लगाउने भएका छन्।
सेतीगंगा टोल विकास संस्था, सौभाग्य महिला समूह तथा नयाँ बजार रामघाट धार्मिक क्षेत्र विकास समितिको सेतीगंगा पार्टी फल्चाको उद्घाटन गरिएको छ। आइतबार आयोजित एक कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले फल्चाको उद्घाटन गरेका हुन्। रामघाट क्षेत्रमा हरिबोधनी एकादशीका दिन फूल तार्न जाने भक्तजनहरूबाट सङ्कलित रकम तथा विभिन्न सहयोगी र दाताहरूबाट प्राप्त 3 लाख रुपैयाँको लागतमा फल्चा निर्माण गरिएको हो। मलामी गई फर्किएकाहरूको विश्रामका लागि फल्चा अर्थात् पार्टीको निर्माण गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मर्सानीले रामघाट क्षेत्रलाई सुन्दर बनाउन र मृत्यु संस्कारका लागि रामघाट आउनेलाई स्वर्गको अनुभूति दिलाउन फल्चाको निर्माणसँगै रामघाट क्षेत्रको सौन्दर्यकरण अभियान सुरु गरिएको जानकारी दिए। सौन्दर्यकरणका लागि 100वटा गमलामा फूल सारिएको र विश्रामका लागि फल्चा निर्माण गरिएको उपाध्यक्ष उत्तम जोशीले बताए। नागढुङ्गा आमा समूह पोखराको 19औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनले कमला केसीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा कमला श्रेष्ठ, सचिवमा सीमा लामिछाने, कोषाध्यक्षमा पुष्पा गिरी, सहसचिवमा हरिमाया पौडेल तथा सहकोषाध्यक्षमा मैयादेवी श्रेष्ठ चयन भए। सदस्यहरूमा पार्वती अधिकारी, चन्द्र दिव्येश्वरी भण्डारी, आइतकुमारी केसी, विष्णु बराल, मीरा तुलाचन, मथुरा गिरी र गीता कणेल काफले निर्विरोध निर्वाचित भए।
पोखरामा दुई यात्रुवाहक सवारी ठोकिँदा 17 जना घाइते भएका छन्। पोखराको ड्यामसाइडमा राष्ट्र ब्याङ्क चोकबाट बिरोडातर्फ जाँदै गरेको ग 1 ख 3790 नम्बरको नगर बस र विपरीत दिशाबाट आइरहेको ग 1 ज 3417 नम्बरको मिनी माइक्रो आपसमा ठोकिँदा 17 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। दुर्घटनामा घाइते भएकाहरूको गण्डकी मेडिकल कलेजमा 12 जनाको तथा नमस्ते हस्पिटलमा 5 जनाको उपचार गराइएको थियो। उनीहरूमध्ये 12 जना मध्यम र 5 जनाको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। बसले आफ्नो लेन क्रस गरेर मिनी माइक्रोलाई ठक्कर दिएको प्रहरीको भनाइ छ। तीव्र गतिमा आएको नगर बस नियन्त्रण बाहिर जाँदा दुर्घटना भएको प्रत्यक्षदर्शीको भनाइ छ।
आफ्नै सिटमा थियो। सिटमै थियो। सिटमा थियो। उसले फोन लिएर बसेको थियो, गाडी रोकिएको थियो, फोन लिएर बसेको थियो। मैले ड्राइभरलाई सोधेँ, तिमीले रक्सी खाएको थियौ भाइ भन्यो भने, मैले खाएको छैन रक्सी भन्यो भने, तिमी त्यहीँ बस भने मैले भने। अनि अब अगाडि सबै हामी त्यो ड्राइभरतिर लागिएन कि त्यो जुन चेपिएको गाडीहरू ड्राइभर थियो त्योतिर लागियो। अब सक्दो सबैले गरियो होइन, एउटाले व्यक्तिले मात्रै भएन। टाउकोमा चोट थियो, खुन मुखभरि बगेको थियो। उसलाई एउटा पानी पनि पछि 15 मिनटपछि हामीले एक बोतल पानी ल्याएर खायो, पानी पनि खायो ड्राइभरले, तर यता उँधोको खतमै थियो।
सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक, पृथ्वीचोक प्रहरी, वडा प्रतिनिधि तथा स्थानीयको सक्रियतामा पोखरा बस पार्क पछाडिको क्षेत्रमा हुर्किएका गाँजाका बोटहरू नष्ट गरिएको छ। वडा नम्बर 9 का जनप्रतिनिधिहरूको उपस्थितिमा उक्त गाँजा फडानी गरिएको हो। ती क्षेत्रमा देखिएका गाँजाका बोट फडानीपछि नष्ट गरिएको थियो।
पोखरा महानगरपालिका वडा नम्बर 8 स्थित न्यू रोडमा रहेको एनआइबी एसिया बैङ्कको एटिएम मेसिन फोर्न खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रुकुम घर भई पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 19 का नरेश पुन मगरलाई उक्त एटिएम मेसिन फोर्न खोज्दा प्रहरीले पक्राउ गरेको हो। मगरलाई अदालतबाट चोरी उद्योग मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। मनाङमा 3311 केबीको सबस्टेसन सञ्चालनमा आएको छ। 3311 केबीको स्यार्कु सबस्टेसन सञ्चालन भएसँगै चामे बजारमा नियमित विद्युत आपूर्ति हुने केन्द्रका प्रमुख मिलन सुवेदीले बताए। लमजुङको मर्स्याङ्दी गाउँपालिका 5 चिप्लेबेसी सबस्टेसनबाट 29 किलोमिटर टाढा 33 केबी लाइनमार्फत 2700 मिटर उचाइमा निर्माण गरिएको मनाङको स्यार्कु सबस्टेसन चार्ज गरी सञ्चालनमा ल्याइएको हो। गत वर्षको असारमा अविरल वर्षासँगै आएको बाढीले मनाङको विद्युत संरचनाको पूर्वाधार तथा सडक सञ्जालनमा ठूलो क्षति पुर्याएको थियो। हिमपातले निर्माण काम प्रभावित हुँदै आएको थियो। अहिले चामे क्षेत्रका करिब 90 घरधुरी बिजुलीबाट लाभान्वित भएका छन्। यो सब स्टेसनबाट विद्युतीकरण हुने तिलिचो तालसम्म र थोरङ बेस क्याम्पसम्म लाइन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मनाङमा 2077 फागुनमा पहिलो पटक 33 केबीको केन्द्रीय प्रसारण लाइन पुर्याइएको थियो।
लमजुङमा असार पहिलो साता रोपेको धान बालीमा काँडेदार खपटे किराको प्रकोप देखिएको छ। बेसी सहर नगरपालिका 11 रामचोक फाँटमा धानमा किरा लागेसँगै किसानहरू चिन्तित भएका छन्। रामचोक फाँटमा राइस हिस्पा किराको प्रकोप बढेपछि कृषि प्राविधिक टोलीको सल्लाह अनुसार धान बालीमा विषादी छर्किएको छ। कृषि ज्ञान केन्द्र र बेसी सहर नगरपालिका कृषि शाखाका प्राविधिक टोलीले सोमबार अनुगमन गरेर विषादी प्रयोग बारेमा जानकारी गराएका हुन्। खपटे किरा प्रकोपले भर्खर रोपेका कलिला धानको पात खाएर बिरुवा नै सुक्ने, धान बिरुवाको गुवो खान लागेपछि धान बाली नष्ट हुने भएकाले किसानहरू चिन्तित भएका छन्। दलित महिला संघ फेडो कास्कीले पोखरामा राजनीतिक दलसँग महिला सवाल विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। हामीले उक्त कार्यक्रममा सहभागीलाई राजनीतिमा महिला सहभागिताका विषयलाई र राजनीतिक दलहरूले कसरी हेरेका छन् भनेर सोधेका थियौँ।
हामीले दलित महिलाहरूको कुरा, दलितहरूको कुरा उठाइरहेका छौँ। वास्तवमा कम्युनिस्ट आन्दोलनै भनेको कस्तो विषय भने उत्पीडनमा रहेकाहरूको लागि विशेष गरी नेतृत्वमा पुर्याउने गरी नै त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढेको विषय हो। र जो जो हिजो चाहिँ पीडामा रहे, जो जोले चाहिँ अन्याय अत्याचार चाहिँ मा रहेका थिए, जो पिछडिएका थिए, ती वर्गहरूलाई अगाडि ल्याउनको लागि वास्तवमा पार्टीहरूको भूमिका रहने र त्यसमाथि पनि कम्युनिस्ट पार्टीको भूमिका त्यो खालको ढङ्गले अगाडि बढेको अवस्था हो।
दलित महिला सङ्घ अन्तर्गत जुन सवाल उठाइएको छ, राजनीतिक दलमा दलित महिलाहरूको भूमिका सम्बन्धी कुरा गर्दा उहाँहरूको भूमिकालाई सैद्धान्तिक रूपमा स्वीकारे पनि राजनैतिक पार्टीको कार्यकर्ता र नेताको रूपमा महिला र त्यसमा पनि विशेष गरी दलित महिलाहरूलाई नेतृत्व तहमा पुर्याउन राजनीतिक दलहरूले कन्जुस्याइँ गरिरहेको मैले बुझेको छु। अनि जहिलेसम्म महिलाको नेतृत्व, दलित महिलाको नेतृत्व तहमा पुग्ने अवस्था हुँदैन, त्यति बेलासम्म हाम्रो पक्षमा अथवा दलित महिलाको पक्षमा उहाँहरूले नीति निर्माण गर्न सफल हुनुहुन्छ अथवा त्यसलाई कार्यान्वयनमा ल्याउन संरचनाहरू तयार गर्न हुनुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने कुरा हामी पत्याउन सक्दैनौँ।
राज्यले आरक्षण दिएर हरेक उम्मेदवारहरूमा स्थानीय सरकारमा महिलाहरू, दलित महिला अनिवार्य हुनुपर्छ भनेर नीति ल्याए पनि कतिपय अवस्थामा त्यो नीति इम्प्लिमेन्ट भए पनि र कतिपय अवस्थामा चाहिँ बजेटका कुराहरू छन्, विभिन्न आफ्ना कुराहरू राख्ने कुरामा चाहिँ अलिकति दलित महिलाहरू चाहिँ पछाडि परेकै हो कि जस्तो पनि मलाई अनुभव भइरहेको छ।
वास्तवमा राजनीतिक दलमा महिला, दलित महिलाको सबलमा खासै कुनै त्यस्तो प्रगति कुनै पार्टीमा पनि देखिएको छैन। हिजो जुन युद्ध भएको थियो नेपालमा, जनयुद्ध, त्यसमा भने हलचल ल्याइएको थियो। जब गणतन्त्र स्थापना भयो यसमा त उही समानुपातिक कोटामा अल्झाउने काम बाहेक अन्यत्र कुनै पनि दलमा देखिएको छैन। अथवा हिजोका जुन बहुदलवादी नेपाली काङ्ग्रेस एमाले हुन् अथवा गणतन्त्रको मूलधारमा आएको माओवादी होस्, त्यहाँ अल्झाउने समानुपातिक कोटामा बाहेक कुनै प्रगति भएको देखिँदैन।
अब लागौँ खेलकुदतर्फ। बगर भाइखलक पोखराले ग्रासरुट फुटबल प्रशिक्षण सुरु गरेको छ। पोखरा महानगरपालिका 1 बगर स्थित पोखराको विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अध्ययनसँगै फुटबलको विकासमा सहयोग पुर्याउने उद्देश्यसहित आइतबारदेखि ग्रासरुट फुटबल प्रशिक्षण सुरु गरेको हो। एक रिपोर्ट।
प्रशिक्षणमा विभिन्न विद्यालयमा अध्ययनरत 8 देखि 16 वर्ष उमेर समूहका 100 बढी विद्यार्थीहरूलाई प्रशिक्षण दिइने ग्रासरुट कार्यक्रमका सञ्चालक बगर भाइखलकले जनाएको छ। एकाडेमीको मुख्य प्रशिक्षकमा फुटबल खेलाडी आनन्द देवकोटा रहेका छन् भने सहायक प्रशिक्षकमा अश्विन गुरुङ र जनक गुरुङले प्रशिक्षण दिनेछन्। निरन्तर चल्ने सो प्रशिक्षण हरेक हप्ता 4 दिन सञ्चालन हुने जनाइएको छ। प्रति महिना प्रशिक्षार्थीहरूलाई जनै 1000 दस्तुर निर्धारण गरिएको छ। प्रशिक्षार्थीहरूले ट्रेनिङ नछाडोस् भन्नका लागि महिनाको 1000 रुपियाँ निर्धारण गरिएको बगर भाइखलकले जनाएको छ। उक्त प्रशिक्षण कार्यक्रमको उद्घाटन गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले गरेका थिए। सोही अवसरमा बोल्दै मन्त्री गुरुङले प्रशिक्षण पश्चात खेलाडी उत्पादन हुनेमा विश्वास व्यक्त गरे।
त्यसैगरी संस्थाका अध्यक्ष दिलबहादुर गुरुङले स्तरीय खेलाडीको उत्पादन गर्ने उद्देश्यले फुटबल प्रशिक्षण अगाडि सारेको बताए। फुटबल नेपालको लोकप्रिय खेल हो। उनले भने, अहिले युवाहरू खेल क्षेत्रमा छन् तर विदेशिन बाध्य भएका छन्। त्यसैले त्यसलाई कम गर्न अध्ययनसँगै खेलकुदमा लाग्न आवश्यक छ, गुरुङले भनेका छन्।
दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रबाट सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथमा म गीता राणा र सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।